यहीँ भित्र राखेको छु।
कहाँबाट समातेछ यसलाई चाहिँ?
ए यो आफै आएको, आफै आएको रहेछ यो चोर।
आफै आएर रहेछ।
हानेर हान्यो अरे आफै आएको छ।
ए त्यही त त्यहाँ भनेको थियो नि त नि, मास्क लगाएको तर त्यो होइन भन्न उता भाग्यो भन्थ्यो, तर यो भागेर यो आफै आत्मग्लानी भएर त्यो भन्यो नि, चोर्ने मान्छेहरू त्यो ठगेर यो बर्बाद गर्ने मान्छे जो नि यो यसरी आउँछ कि, आफै आउँछ कि।
अनि हजुर हजुर,
यसलाई एकचोटि चाहिँ मासलाई गोद्नै पर्ने थियो त्यहाँ होइन, यसलाई मोजी यसलाई मार्ने गरी हानेर अनि बल्ल भित्र छिराउनु पर्ने थियो।
त्यही त, त्यो चाहिँ गोच्छन् हान्छन् भनेर यो चाहिँ बाठो भएर आफै यहाँनिर आएको रहेछ, आफै आत्मसमर्पण भएर।
त्यो त्यो ज्यान बचाउनलाई भन्ने गाह्रो थियो कि त्यस्तो, यो कम बाटो छ यो। अनि यस्तो मान्छेको कहाँ डिप्रेसन हुन्छ यो?
ज्यान बचाउनको लागि भनेको नि।
ल भन्नु त, यो डिप्रेसन भयो त यो बाटोतिर लडिरहन्थ्यो नि।
त्यही त, हामी अघि भनेको तपाईँको 4 बजीसम्म त्यो उहाँको त्यो मिसेस पनि, त्यो इसु बहिनी पनि उतै आज प्रोग्राम थियो कि प्रोग्राममै हुनुहुन्थ्यो त्यो बहिनी पनि। हामी सबै, म पनि स्टाफ नै हो, अनि उतैतिर हुनुहुन्थ्यो।
ए हजुर हजुर हजुर
अनि त्यहाँ चाहिँ हामीले यस्तो खबरहरू पायौँ, त्यही भएर हामी नि यहाँ केटाहरूसँग आएको, दुई चारजना केटाहरूसँग आएको थियौँ। अनिखेरि खास चाहिँ टिचिङमा पुग्यौँ।
हजुर।
टिचिङमा पुग्दाखेरि चाहिँ अब तपाईँको थोरै मात्र क्या, अलिकतिले मात्र घाँटी चाहिँ अल्झिरहेको, घाँटी थोरैले मात्र अल्झिरहेको रहेछ।
ए केले हाने रहेछ त्यस्तोरी खासमा?
अनि त्यो चाहिँ अब हतियारले नै हानेको एकदम के, यो चाहिँ योजनाबद्ध तरिकाले नै उयो गरेको रहेछ कि यिनीहरूले। अनि अब स्कुटीमा गइरहेको मान्छेलाई स्कुटीमा पछाडिबाट गाडीले खेदी खेदी चाहिँ उसले त्यस्तो गरेको रहेछ।
हो
अनिखेरि पहिले हात काट्दैछ, हात काटिसकेपछि अनि लडाएर घाँटी काट्दैछ।
ओ my God, पहिला हात काटेछ है।
डेन्जर चाहिँ अहिले हेर्नु न, यहाँ आएको, यहाँनिर पानी परेर यस्तो भइदियो। फेरि हामी उता टिचिङमा पुग्यौँ, टिचिङबाट त्यहाँनिर हेरिसकेपछि अब उहाँलाई त्यो बहिनीलाई चाहिँ अब पोस्टमार्टमको लागि राखेको छ। अनिखेरि हामी चाहिँ यहाँ बालाजी चौकीमा त्यो छ अरे भनेको सुनेर अनि यतातिर आयो। अनि प्रकाश भुजेल पनि त्यहाँ आइसकेको थियो, प्रकाश भुजेललाई पनि पक्रेर लगिहाल्यो उतातिर। अनि अहिले चाहिँ यहाँ चौकी आएको, चौकीमा भित्र छिराइदिइरहेको छैन भन्ने कुराहरू थियो।
अहिले
अहिले चाहिँ ठ्याक्क पानी परेर हामी साइडमा सबैजना बसिरहेको छ, साइडतिर पानी परेर बिच हुँदाखेरि अहिलेको अहिले पानी परेर
त्यही त प्रकाश भुजेलको पनि गाडी पुरै फुटाइदिएछ, प्रकाश भुजेलको पनि पुरै गाडी फुटाइदिएछ नि होइन?
गाडी फुटाएको भन्दा नि त्यो प्रकाश भुजेलले नि त आएर त्यो बच्चालाई त्यस्तो भइरहेको छ, उसलाई पक भन्दा खोइ के के भन्ने कुराहरू गऱ्यो अरे, दादा देखायो भन्ने कुराहरू पो पुरै आएछ त यहाँनिर। अब जारीमा उसको नामहरू पनि सबै टिपाउनु भन्ने यहाँ आएको रहेछ त्यो बहिनीहरू। अनि हामी पनि आइरहेको अब।
त्यही त अहिले त्यही कुरा भइरहेको थियो यहाँ। मैले अहिले भर त्यहाँ एकजना सरसँग म कुरा भएको थियो, अनि भुजेललाई अहिले भुजेललाई पनि यो कुरामा चाहिँ समाउनु पर्छ भन्ने अब त्यस्तो भनिरहेछ कि त्यो त्यही त यो भनेपछि
हजुर हजुर, भुजेललाई समाउनु होइन, भुजेल त्यहाँनिर आइसकेको थियो, टिचिङबाट त्यो उठाएर लगिसक्यो त चक्रपथमा। भुजेललाई त्यो जुन चाहिँ केटी थियो त्यो केटीलाई त्यहाँनिर पुऱ्याइसक्यो त चक्रपथमा,
त्यो प्रतीक्षा भन्ने कि के भन्नेलाई नि समातिसक्यो।
चक्रपथ पुऱ्याइसक्यो। त्यो त्यसलाई पनि समातेर सक्यो, त्यो फुच्चीलाई पनि समातेर लगिसक्यो। अनि यहाँ चाहिँ त्यो छ अरे भनेको सुनेर यहाँनिर अब सबैजना यतातिर आएको थियो, हामी पनि यहाँ केटाहरूसँग यतातिर आएको थियौँ।
त्यही हो कि यो कुरामा चाहिँ यो केटीको नि हात छ क्या, यो केटीको नि हात छ।
अब भित्र चाहिँ छिर्न कोही कसैलाई दिएको रहेनछ। अनिखेरि त्यही एउटा उसको छोरो, ठुलो छोरो चाहिँ भित्र बसिरहेछ।
अनि के रे सुन्नु न सर,
हजुर भन्नुहोस् भन्नुहोस्।
के रे के रे यो तपाईँलाई के लाग्छ यिनीहरू चाहिँ भनेपछि यो एकजना मात्र त त्यही त नि मैले अघि भनेको, योसँग धेरै मान्छे थियो होला क्या सर है?
यो तपाईँको गाडीले पुरै उ गरेको, यो चाहिँ अब एउटाले चाहिँ खेदे जस्तो गर्ने, अरूले चाहिँ हान्ने, यो एकदम एकदम यो चाहिँ प्रतिबद्धताका साथै यो भएको है घटना घटे हो। एकजनाले मात्र यो गर्न सक्ने उनी होइन कि, यसको अगाडि पछाडि धेरै छन् मान्छेहरू।
हजुर वेट जस्ट वेट। भनेपछि त्यो गाडीको चाहिँ पहिचान भयो कि भएन होला है?
गाडीको त त्यहाँनिर खै खासै भएन भन्ने कुराहरू चाहिँ यहाँनिर त्यो उसको छोरोको, त्यो अर्को छोरोको अर्को भतिजोको त अब मैले नै अलिकति क्लिक त खिचेको थियो, पछि आएर अलिक निकै पछि आएर पुगेको थिएँ।
त्यो अगाडि हजुर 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 हजुर।
ए पुरै ब्लडले यो माथि तपाईँको घाँटीदेखि लिएर तल टी सर्टहरू सबै पुरै रगतले पुरै भिजेको छ। म हजुर त मसँग नि वाट्सएपमा पनि जोइन हुनुहुन्छ क्या त, म क्लिक पो हालिदिउँला नि हजुरलाई।
ए, म तपाईँसँग साथी छ हो?
वाट्सएपमा छ त, धेरै पहिले हामी थियौँ त, धेरै पहिलेबाटै, पहिले केही वाट्सएप चलाउनुहुन्छ भने चाहिँ।
ए, हजुर, मेरो त्यही पहिलाकै छ, पहिलाकै छ।
ल हुन्छ, एकछिन यहाँ मलाई बोलाएँ, म एकछिनपछि जोइन हुन्छु नि एकछिन है त हजुर।
के अरे, त्यही त के सुरुमा हात काटेछ है?
हात सुरुमा हात काट्दैछ, हात काटिसकेपछि अब सुरुमा चाहिँ हात काट्दैछ, हात काटिसकेपछि चाहिँ अनि फेरि तपाईँको त्यो ऊ बहिनी अब लड्यौँ, लडेपछि चाहिँ अब त्यो लडेपछि कपाल तानेर घाँटी चाहिँ रेट दिएछ कि।
हजुर।
त्यसपछि चाहिँ
त्यहाँ कोही मान्छे नि थिएन कि के होला है त्यो बाटोमा फेरि त्यति बेला है?
त्यति बेला त्यो कोही मान्छे नै होइन कि अब त्यतिखेर थिएन अरे भनेको चाहिँ कोही थाहा पाइन भन्ने कुरा थियो। पछि आएर चाहिँ छोरोलाई पनि बोलाएको थियो अरे भनेको कुरा सुनेको, छोरो आएको भए चाहिँ म आएको भए मलाई पनि मार्ने थिएछ भन्दै ती बाबुले भनिरहेको थिए। अनि उनीहरू चाहिँ पछि आएर अलिक पछि पुगेको रहेछ। त्यहाँनिर अचानक मान्छेहरूले त्यहाँ खबर चाहिँ प्रहरीलाई बोलाइदिउँ कि त्यहाँ हस्पिटल लानु चाहेर भनेपछि चाहिँ त्यो बहिनीहरूले चाहिँ त्यहाँ उसको भदैनीहरू रहेछन्, उनीहरूले चाहिँ यहाँ आएपछि हतार हतार त्यहाँनिरबाट टिचिङमा लिएछन्।
अँ।
टिचिङभन्दा पहिले त्यही तारकेश्वरमा, त्यही पैँटार अगाडि तारकेश्वरमा लगेछन्। तारकेश्वरबाट चाहिँ अनि फेरि नसक्ने भएपछि उता पुऱ्याउनु भन्ने छ। टिचिङ लाँदाखेरि टिचिङमा आउँदा आउँदै छैन मान्छे सक्यो।
Oh my God. त्यही त, यो यसरी यो यार यस्तो यस्तो मार्ने तरिकाले यो यसरी आक्रमण गर्नु त यति सजिलो कुरा त होइन यसलाई, होइन? यसले त्यो यसलाई यो पछाडिबाट यसलाई उचाल्ने मान्छे र यसलाई प्रयोग गर्ने मान्छे पक्कै छ कि यो कुरामा के?
होइन होइन, एकदम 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 छ, त्यो नभइकन मान्छेले त्यसो गर्नै सक्दै सक्दैन। त्यो मान्छे छ त्यसको अगाडि पछाडि।
Oh my God.
अब यहाँनिर अब
त्यो हानेको ठाउँमा त्यहाँ त्यो मैले भनेको अघि त्यहाँ मैले त्यहाँ त्यो हाम्रो अघि डिएसपी साहबलाई मैले के भनेको भन्दा त्यो उकालोको बाटोमा चाहिँ सिसिटिभी फुटेज हेर्न पर्यो होइन, त्यो अगाडि के भनेपछि अहिले त यो अहिले हजुरहरूको तपाईँहरूको यो ऊ चाहिँ के अरे तपाईँहरू कुन ब्यारेकमा हुनुहुन्छ अरे?
ए म चाहिँ यता ऊ हेडक्वार्टर हो, जङ्गी अड्डा।
हेडक्वार्टरमा। त्यही त। अनि त्यो भनेपछि त्यो बहिनी त्यो जाने बेलामा चाहिँ कहाँदेखि चाहिँ गयो होला के, कहाँदेखि सिधा गयो होला त्यो बाटो जाँदा के भनेको यही ऊ हुँदै गयो होला नि त नि।
हजुर हजुर। बहिनीको त उसको भनेको त यहाँनिर छाउनीमा उसको ड्युटी, अनि फेरि उहाँबाट चाहिँ अब त्यही त नि, यताबाट त्यही त हो नि, अब उताबाट छाउनीबाट आउँदाखेरि यता बालाजु, बालाजु हुँदै माथि 22 धारा हुँदै माथि बाइपास हुँदै उता त जाने हो, नेपालटार हुँदै त निस्केर त जाने हो उता पैँटार चाहिँ।
छाउनीमा, त्यही त नि। ऊ मैले त्यही भनेको, ऊ त्यो बहिनी नेपालटार हुँदै हिँडेको रहेछ कि अथवा यो मुनि त्यो सेसमतीको खोला माथिबाट हिँडेको रहेछ कि त्यो किन भन्दा सेसमतीको मुनि साइडमा त अहिले त त्यो माथि त सबैतिर सिसिटिभी क्यामेरा छ नि त नि, होइन?
अँ छ, पहिले जस्तो छैन, अहिले त सबै छ सिसी क्यामेरा सबै छ।
त्यो तपाईँहरूले चाहिँ ठ्याक्क त्यो कति बेला निस्केको भनेर त्यो थाहा पायो भने यिनीहरूले भनेपछि त्यो छाउनीबाट निस्किने बेलामै यसले चाहिँ त्यो के अरे तिनीहरूले बाहिर बसेर फलो गरेछ भन्ने कुरा थाहा भयो के, किन भन्दा यसलाई त बहिनीको स्कुटर नम्बर थाहा थियो होइन?
अँ एकदम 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 उसलाई चाहिँ फलोअप गरिरहेकै हो रहेछ। अनि उसको बहिनीले चाहिँ भन्छ, उसको बहिनी मेडिकल लाइन हो, उसको बहिनीले चाहिँ 4 बजी निस्केको हो भन्ने कुरा गरेन। उसको बहिनीले चाहिँ 4 बजीतिर निस्केको दिदी, अब मेरो पनि त्यही थियो, आज मैले त्यही मेरो पनि ड्युटी परेको थियो सर भन्ने कुरा गरिरहेको थियो त्यो बहिनीले पनि। त्यो बहिनी पनि आउँदैछिन् अहिले। अनि उसको चाहिँ त्यहाँनिर 8 बजीसम्म ड्युटी परेर फेरि त्यसपछि उहाँहरूबाट चाहिँ त्यो हरिसिद्धि उहाँनिर परेछ क्यान्सर हस्पिटल, उताकोतिर परेर चाहिँ अहिले आउँदैछ उसको बहिनी पनि। अब
ए,
अब प्रहरीले प्रशासनले गर्ने पर्ने काम गर्छन्, अब आर्मीले अब भित्रबाट लिने एक्सन लिन्छ, त्यही हो।
अनि त्यो त यो त लिनै पर्छ नि, कहाँ यस्तो यो।
एउटा उसले भनेको चाहिँ अब तपाईँको 23 वर्ष नेपाल सरकारलाई उसले चाहिँ सर्भिस गरेको 23 वर्ष भइसक्यो,
23 वर्ष भयो है।
23 वर्ष भइसक्यो हो। हजुर हजुर। अनि पेन्सन त भइसक्यो, तर पनि अब उहाँले चाहिँ अवकाश नलिएको, त्यो बहिनीले लिनुभएको थिएन। अब पानी परेर यहाँनिर अब टोलीहरूभित्र गएको छैन, एक दुईजना गएको छ, अरू कसैलाई जान दिएको छैन। सबैजना पानी परेर अहिलेको अहिले यहाँ बिजोग भएर साइडमा हामी त बसेको छौँ त।
सायद तपाईँलाई त जान दिन्छ होला नि त नि, तपाईँ त अब एउटा आधिकारिक मान्छे नै हो।
हामीलाई दिन्छ, हामीलाई दिन्छ, मलाई दिन्छ, हामी केटा हामीलाई दिन्छ, हामी स्टाफलाई दिन्छ। तर त्यहाँभित्र चाहिँ मोबाइलहरू चाहिँ क्यामेराहरू मोबाइल चलाउनु एलाउड छैन भन्ने कुरा गरेको थियो कि अघि नै त्यहाँनिर डेस्क हिसाबले।
है, त्यस्तो भन्न हुन्न, त्यसको त मामबाको त्यो खिच्नै पर्छ कि यसलाई त यो मिल्ने भयो मामबाको, यसलाई के गर्ने र यसको अब यसले यस्तो हो के, यसलाई अलि पाता कसेर यसलाई एकचोटि एक दुईचोटि तातो रडले दामे पछाडि यसले बोल्छ के मेरो साथमा को थियो भनेर के यसले।
के भयो बहिनी? त्यही त अब गर्नुपर्ने कामहरू अब हुन्छ, गरिन्छ।
हजुरले भन्नु नि त नि, यो यदि मेन्टल थियो भने के यो त्यसरी भागेर डराएर त्यहाँसम्म जाँदै जान्थेन नि यो। ल भन्नु त, यसले अब मलाई मार्छ अब भनेरै हो।
त्यो त त्यसले चाहिँ पहिले नै पनि धेरैचोटि भनेको रहेछ कि आजभन्दा अस्ति भर्खरै छोरोको बर्थडेमा पनि त्यो उसको सालीहरूसँग बसेको रे, त्यो सालीले मलाई फोन गरेको थियो भने सालीहरूसँग रमाइलो गरेर बसे, त्यतिखेरसम्म मिलेको थियो हिजो अस्ति भर्खर बर्थडेसम्म, त्यो कान्छो छोरोको बर्थडेसम्म। अनिखेरि चाहिँ त्यहाँबाट अलिअलि लफडा चाहिँ पर्दै गरेको थियो अरे, तँलाई तेरो आफन्तलाई नमारिकन छोड्दिनँ भन्ने यताउता कुराहरू चाहिँ गरेको थियो भन्ने कुराहरू गरेको थियो भनेर भनिरहेको थियो।
हजुर।
फेरि अब अरू कुरा त धेरै कुरा अब लाइभमा के कुरा गरिराख्ने र अब म हजुरसँग पछि म वाट्सएपमा कल गर्छु नि, बुझ्छु, म गर्छु नि हजुरलाई। यहाँनिर अब एकछिन बोलाइरहेको छ मलाई पनि, यसपछि म कुरा गर्छु नि हजुरसँग।